के छ सन्चै हुनुहुन्छ? आज हामी मिति के पढ्छौँ? मिति दैनिकी जीवनमा एकदमै लास्ट। आज कति तारिक, आज कति दिन, कुन महिनाको कति तारिक, एकदम इम्पोर्टेन्ट। हाम्रो नेपालमा गते भनिन्छ होइन, जापानमा के भनिन्छ? तारिक हो। हामीले भन्दा अगाडि भिडियोमा चाहिँ जनवरी फेब्रुअरीहरू होइन, इचिगाचुहरू, त्यसपछि नेन वर्षहरू सबै पढिसकेका छौँ। अब हामी तारिकलाई चाहिँ के भन्छ ल हामी जापानिजमा? कपी कलम ठिक पार्नु भएको छ कि छैन? हो, कपी कलम पनि पेन्सिल पनि टक्क लेखेर चाहिँ नोट गर्नु होला है। नोट गर्नु भएन भने चाहिँ मुदा मुदा है नाडीमास, मुदा भनेको चाहिँ वेस्ट हुन्छ भन्न खोजेको है। त्यहाँदेखि निची, निची भनेको तारिक गते। आज हामी पढ्ने भनेको चाहिँ निची हो, एकदम स्पेसल निची। त्यो नान्निची, नान्निची भनेको कति कति हो? हिनिची पनि भन्न आउँछ जापानिज। यो चाहिँ दुईटा चाहिँ अलिकति एक्स्ट्रा मिनिङ थोरै हजुरहरूलाई बुझाउन दिएको मात्र हो। के भनिन्छ त? हिनिची। हिनिची भनेको नि महिना अथवा मिति अथवा दैनिकीहरूमा प्रयोग गरेर हुन्छ हिनिची। अब यो जस्तो यो हिजुके, हिजुके पनि आइरहेको हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डकुमेन्टको कुराहरूमा होइन, अथवा तपाईँको कुनै फर्महरू फिलअप गर्ने कुराहरूमा चाहिँ यो हिजुके अथवा यसरी हिनिची भनेर आइरहेको हुन्छ। यो चाहिँ बोलीचाली भन्दा पनि लेखीचाली कुराहरूमा चाहिँ एकदमै धेरै हुन्छ। कतै टाँस्नु पर्दाखेरि हिजुके होइन, मिति टाँस्दाखेरि यस्तो कुराहरूको प्रयोग हुन्छ। भन्न खोजेको बुझ्नुहोस्, हिनिची हिचुके पनि हुन्छ, तर कुनै डकुमेन्टमा त्यहाँनिर चाहिँ आजको डेट यस्तो कुराहरूमा चाहिँ हुन्छ। तर एकदमै धेरै स्पेसल युज हुने र पढ्नुपर्ने एकदम आजको हाम्रो विशेष टपिक भनेको चाहिँ निची। के रहेछ त? निची। निची भनेको तारिक गते। आज हामी हो त्यही तारिक पढ्छौँ ल। अनि यो चाहिँ अलिकति एकदम इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट लेसन मध्ये एउटा लेसन पर्छ है त। यस इची भनेको कति हो? एक हो होइन त। इची निची लगाइदिनुहोस् त। अब इची निची भयो भने के भयो? एक दिन भयो भयो नि त। इची निची, इची निची भनेको चाहिँ एक दिन। के रहेछ त? एक दिन। तर एक तारिक त होइन नि त, फेरि तारिक र दिन फरक छ कि छैन त? इची निची इकिमास, एक दिन जान्छु, एक तारिक जान्छु, फरक छ नि त होइन र? हो, त्यही कुरा हो यो। इची निची मात्र भन्यो भने चाहिँ एक दिन, तर चु इ ता ची के भन्दो रहेछ? चुइ ता ची, चुइ ता ची, चुइ ता ची, चुइ ता ची भन्यो भने चाहिँ एक तारिक। इची निची भन्यो भने चाहिँ एक दिन। बुझ्नुभयो नि? हो। अब चुइ ता ची फुचु खा मिखा योखा इचुखा मुइखा नानोखा। हो, यसरी हामीले चाहिँ 10 तारिकसम्म चाहिँ सर पढ्छौँ तोखासम्म। त्यसपछि हामी फेरि निचीमै फर्किन्छौँ। केमा फर्किन्छौँ? निचीमै फर्किन्छौँ। 11 तारिकबाट चाहिँ सेम निची नै गनिनेवाला छ, तर अहिलेको लागि चाहिँ 10 तारिकसम्म चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। हेर्नुहोस्, चुई ता ची भनेको एक तारिक रहेछ। अब 2 तारिक, मैले यतिकै लेखेँ है यहाँ, 2 तारिक, 3 तारिक, 4 तारिक, 5 तारिक, 6 तारिक, 7 तारिक, 8 तारिक, 9 तारिक र अन्तिममा हाम्रो एउटा 10 तारिक। 10 तारिकसम्म चाहिँ के गर्नु पर्यो? एकदमै इम्पोर्टेन्ट छ। ल हेर्नुहोस्, चुइताची भनेको एक तारिक रहेछ, इची निची भनेको एक दिन रहेछ। अब 2 तारिकलाई के भन्छ त हामीले? हो, 2 तारिकलाई भन्छ फुचुखा। चुइताची फुचुखा, फुचुखा के भन्छ? फुचुखा, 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 फुचुखा भनेको 2 तारिक। अब 3 तारिकलाई हामीले भन्छौँ नि चिसाई चु अनि खा, मिखा, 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 चैताची फुचुका मिखा। अब 4 तारिकलाई भन्छ हामीले यो चिसाई चुला र योखा, योखा, मिचुखा, योखा, योखा। के भन्नु पर्यो? योखा। हो, चैताची फुचुखा मिखा योखा। अब इचुखा के भन्नु पर्यो? यी, यो चाहिँ ठुलो चु हुन्छ हाम्रो, के हुन्छ? ठुलो चु, इचुखा, इचुखा, इचुखा। अब 6 तारिकलाई भन्छौँ मुइखा, मुइखा होइन है, मुइखा, मुइखा, मुइखा भनेको 6 तारिक, मुइखा, मुइखा, मुइखा। 7 तारिकलाई भन्छौँ हामीले नानो खा। के भन्नुभयो? नानो खा, नानो खा, नानो खा, मुइखा, नानो खा। अब 8 तारिकलाई भन्छौँ हामीले के भन्छौँ? हो, यो खा। के भन्नुभयो? यो उ खा। यहाँ हेर्नुहोस् त, 4 तारिक र 8 तारिकमा के छ? योखा चिसाई चु। यहाँ चाहिँ छ योखा, योखा योखा, फरक छ कि छैन? योखा योखा झुकिन्छ यसमा चाहिँ, सम्झिनु पर्यो। योखा 4 तारिक, यौखा 8 तारिक। अब हाम्रो 9 तारिकलाई के भन्नुभयो? को को नो खा, कोको नोखा, कोको नोखा, कोको नोखा, यौखा कोको नोखा। अब 10 तारिकलाई भन्नुभयो तो ओ खा, के भन्नुभयो? तोखा भन्यो भने चाहिँ 10 तारिक। यो 4 तारिक र 8 तारिकलाई मात्र अलिअलि मिल्न जाने भएको चाहिँ उच्चारण हाचुवन भन्छ कि, हाचुवन भनेको उच्चारण, हाचुवन मिल्न जाने भयो भने चाहिँ सम्झिनु पर्यो। कतिलाई? 4 तारिक र 8 तारिकलाई। हाचुवन उस्तै उस्तै छ नि त, त्यसैले नझुकिनु होला। चुइता ची फुचु का मिखा योखा इचुखा मुइखा नानोखा यौखा कोकोनोखा तोखा तोखा। के भयो हाम्रो यो 10 तारिकसम्म भयो। 10 तारिकबाट चाहिँ अब हामी 11तिर तारिक, 10 तारिकसम्म तोखा भयो। अब 11मा के थियो मैले अघि भनेको थिएँ। जिउ हामी यी निचीतिर फर्किन्छौँ कि अब जिउ इची भनेको कति हो? 11 हो। हो, जिउ इची निची 11 तारिक। जिउ इची निची हामीले यहाँ जस्ट के गर्नु पर्यो? निची मात्र थप्ने हो कि अब 11देखि चाहिँ जिउ इची निची 10सम्म चाहिँ फरक थियो चुइताजीबाट 1 तारिकबाट होइन, 11बाट चाहिँ के आयो? निची थप्ने हो। अब 12मा नि केही छैन, जिउ नि भनेको 12, निची थप्ने 12 तारिक हो। त्यसपछि जिउ सान निची के गर्नु पर्यो? निची 13 तारिक। तर 14 तारिकलाई, कति तारिकलाई? 14 तारिकलाई चाहिँ अलिकति फरक हुने भयो। हामीले भन्नुपर्छ यसलाई जिउ योखा, के भन्नुभयो? जिउ योखा, जिउ योखा। ल हेर्नुहोस् यहाँबाट स्टार्ट राख्नुहोस् यसरी है। जिउ योखा 14 मात्र फरक आयो, जिउ योखा। अरूमा चाहिँ के छ? निची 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 नै थप्ने हो। अब यहाँबाट हामी सर जान्छौँ 15मातिर जाउँ। जिउ गो भनेको 15 होइन त, जिउ गो निची नै थप्ने हो कि, केही फरक छैन। त्यसपछि जिउ रोकु निची नै थप्ने हो, केही फरक छैन। 15 तारिक, 16 तारिक। अब 17 तारिक जिउ सिची भन्छ कि यहाँ चाहिँ जिउ सिची निची, खास त नाना हो नि त हाम्रो होइन, जिउ नाना निची, जिउ नाना निची भन्न नि मिल्छ, नमिल्ने त होइन, मिल्छ। तर जिउ सिची निची चाहिँ धेरै प्रयोग हुन्छ र प्रयोग गरिरहेको छ। जिउ सिची निची भनेको हाम्रो 17 तारिक, कति तारिक? 17 तारिक जिउ सिची निची। अब 18लाई हामीलाई केही फरक छैन, जिउ हाची पछाडि त निची नै आउने भयो। त्यसपछि 19 तारिकलाई पनि जिउ कु निची के भयो? जिउ कु निची भनेको नि 19 तारिक नै भयो। यहाँनिर चाहिँ हाम्रो क्यु हुन्थ्यो नि त खास होइन, यो क्यु, यो क्युलाई चाहिँ हटाएर जिउ कु निची भनेर प्रयोग गरिन्छ है। खु निची, के निची? यहाँ एउटा 17मा, एउटा 19मा, एउटा 14मा, तर खासै फरक छैन यसलाई। जिउ क्यु निची पनि भन्न हुन्छन्, तर विशेष चाहिँ जिउ कु निची नै भन्नु होला। र विशेष अब 20लाई सम्झिनै पर्ने हुन्छ। 20लाई चाहिँ हाचुखा भन्छ, के भन्छ? 20 तारिक स्पेसली चाहिँ सम्झिनु पर्यो। हाचुखा, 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 हाचुखा भनेको चाहिँ 20 तारिक, हाचुखा है त। जिउ इची निची, जिउ नि निची, जिउ सान निची, जिउ योखा, 14लाई जिउ योखा, जिउ गो निची होइन, जिउ रोकु निची, जिउ सिची निची, त्यसपछि चाहिँ जिउ सिची निची, जिउ हाची निची, जिउ खु निची, के हुनु पर्यो? जिउ खु निची। र 20लाई चाहिँ के भयो फेरि? हाचुखा, स्पेसल के भयो? हाचुखा। अब 21 तारिक भन्नु पर्यो अब हामीले, कति तारिक? 21 तारिक। ल हेर्नुहोस् 21 तारिक। अब 21 तारिक भन्नुको लागि चाहिँ यो 11को अगाडि 2 थप्नुहोस् त यहाँ, निज्यू भनेको 20 हो कि होइन, निज्यू इची भनेको कति हो? 21 हो कि होइन हाम्रो हो। निज्यू इची, ओइ निज्यू इची निची 21 तारिक। निज्यू नि, निज्यू नि भनेको 12 तारिक। निज्यू साङ निची भनेको 23 तारिक। कति तारिक? हाम्रो 22 तारिक, यतापट्टि 23 तारिक। निज्यू योक्खा नै भन्छ 14लाई चाहिँ, 24लाई चाहिँ निज्यू योक्खा, निज्यू योक्खा, निज्यू योन निची नभने चाहिँ निज्यू योक्खा, 24लाई चाहिँ निज्यू योक्खा, निज्यू योक्खा, निज्यू योक्खा, निज्यू योक्खा है, निज्यू योक्खा। यहाँ हामीले स्टार राखेको पनि छौँ सम्झिनको लागि, यो एकदम तपाईँहरूको लागि स्टार सम्झिनुको लागि। त्यसपछि केही छैन, पछाडि फेरि नि थप्ने, निज्यू गो निची 25 तारिक, निज्यू रोकु निची 26 तारिक, निज्यू सिची निची केही चेन्जेस गर्नु परेन, केही परिवर्तन केही गर्नु परेन। निज्यू सिचिनिची, निज्यू हाचिनिची, निज्यू हाचिनिची, निज्यू खुनिची, निज्यू खुनिची। 29 तारिक के भयो हाम्रो यो? 29 तारिक, 28 तारिक, 27 तारिक निज्यू कुनिची। 20 तारिकलाई हाचुका भन्थ्यो भने चाहिँ अब हामीले 30 तारिकलाई चाहिँ केही फरक गर्नु पर्दैन। 30 तारिकलाई हामीले सानै भन्ने है, सन्ज्यू निची, 30 तारिक सान्ज्यू निची। अब 31 भन्नु पर्यो भने हो सान्ज्यू इची निची, सान्ज्यू इची निची। अब 32 भन्नु पर्यो भने सान्ज्यू नि निची। 33 तारिक 34 तारिक त नहोला होइन त, हो सान्ज्यू इची निची, सान्ज्यू निची। 30 भन्नु पर्यो भने चाहिँ। अब प्रश्न गर्नु पर्यो भने चाहिँ नान्निची, नान्निची देशका के वा नान्निची देशका, आज कति तारिक हो, आज कति गते हो ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कुन दिन यो भिडियो हेर्दै हुनुहुन्छ। के वा नान्निची देशका, नान्निची, नान्निची देशका केही छ त ल भन्नुहोस् त। अब हामीले निची भनेको गते तारिक भनेर पढ्यौँ होइन, इची निची भनेको मात्र एउटा एक तारिक छ। त्यसपछि चुइताची, फुचुखा, मिखा, योखा होइन, इचुखा, मुइखा, नानोखा, योखा, कोकोनोखा, तोखा, 10सम्म चाहिँ पढ्नै पर्ने थियो, त्यहाँबाट अलिकति फरक आयो। र 14मा त्यसपछि 17, 19 र 20 हाचुखा, छुटाउनै भएन हाचुखा होइन, र 24मा नेजु योखा होइन त। हो, यति नै कुरा सम्झिनु भयो भने चाहिँ यो तारिक चाहिँ के छ पूर्ण हुन्छ, सम्झिन सजिलो हुन्छ। र यो एकदम इम्पोर्टेन्ट छ है, पढ्नै पर्छ है। ओके, आजलाई यति नै है त, नमस्कार।